महोत्तरी गौशाला नगरपालिका वडा नम्बर 2 रामनगर स्थित एभरेस्ट सुगर मिल अझै सञ्चालनमा नआएपछि किसानहरूको उखु खेतमै सुक्न थालेको छ। खेतमा लहलहाउँदो उखु छ, तर खरिदारकै अत्तोपत्तो नहुँदा किसानको यस्तो बिजोग भएको छ। गत वर्ष नै मिलमा बेचेको उखुको अनुदान रकम अझै पाउन नसकेका किसान तयारी भइसकेको उखु समेत बेच्न नपाउँदा निराश भएका छन्।
बड घाटा है अखन जे से कते घाटा है कहैके वर्णन नहि छै। देखै छी ने, कहैके मतलब अब कहै छी 4 दिन राखू, 4 दिनके बाद हम तोलबै, ई कोई बात भेलै? 24 घन्टामे कोइ भी मने मिलोमे जाइ छै, 24 घन्टामे खाली होइ छै कि नहि? लेकिन ई कोनो बात नहि, ई तरीका तऽ नहि भेलै, ई तऽ नियमके विरुद्ध भेलै बात है। एहि नियममे हमसब चलबै? कहियो चलबे नहि करबै।
चिनी मिलमै उखु बेच्ने गरिए पनि मिल सुरु नभएकै कारण तत्काललाई सानोतिनो गर्जो टार्न कम मूल्यमै सक्खर उद्योगमा उखु बेच्नु परेको किसानको गुनासो छ। चिनी मिललाई अनुदान सहित 530 रुपियाँमा उखु बिक्री गरिएकोमा सक्खर उद्योगले 275 रुपियाँ मात्र दिने गरेको छ। यता गत वर्षकै अनुदान रकमबारे सरकारी अधिकारीहरूको आफ्नै समस्या छ।
यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको एउटा परिपत्रक आएको छ। त्यो कस्तो भन्दा यो उखु चिनी यो किसानलाई निकासा दिँदाखेरि उसको लाल पूर्जाको प्रमाणपत्र, यो लाल पूर्जा लिजमा लिएर गरेको छ भने सम्झौता पत्र, त्यो चाहिँ स्थानीय निकायबाट प्रमाणीकरण गरेर यो चिनी मिल मार्फत सबै डकुमेन्ट आएपछि मात्र हामीले निकासा दिने एउटा प्रावधान परिपत्र आएको छ। त्यो चाहिँ त्यस प्रकारको कागजात चाहिँ हामीलाई चिनी मिलबाट प्राप्त भएको छैन। त्यसो हुनाले चाहिँ अहिलेसम्म हामीले निकासा दिन नसकेको हो।
करिब 10,000 बिघा जग्गामा महोत्तरीका 17,000 उखु किसानले उत्पादन गरेको उखु पेल्न मिल अझै तयारी अवस्थामा नरहेको मिल पक्षको भनाइ छ। सञ्चालकहरू किसानसँग उखु खरिद गरिएको मूल्य र हाल चिनी बेच्नु परेको मूल्यमा फरक रहेकोले मिल घाटामा जाने भन्दै गत वर्षकै मूल्यमा उखु खरिद गर्न नसकिने बताउँछन्। नेपालमै जम्मा 13 उखु मिल रहेकोमा सोमध्ये भागेश्वरी र महाकाली चिनी मिल मात्र सञ्चालनमा रहेका छन्। रञ्जन भण्डारी, महोत्तरी।